मैले नयाँ ट्र्यापर लिएछु।
ट्र्यापर है गाइस।
ट्र्यापर।
Let's see है भित्र कस्तो छ हेरौँ।
ए एउटा चाहिँ पहिल्यै दिनुभएको थियो, यो चाहिँ मोबाइल अट्काउने, अनि त केही नै होइन, मोबाइल मात्र अट्काउने है।
वाह,
न्यु
लुक्स त यो दिन्छ नि त अनि यसले त होइन,
अनि यो दिन्छ नि लुक्स त, तर दाइले हामीलाई त्यो लकर दिएन, एउटा त्यो सानो लकर ए रहेछ, मसँगै रहेछ है।
भुल्यो।
यो पनि उही नै अनबक्सिङ गरेर हेरे हो, तर यो चाहिँ यहाँ चाहिँ जस्ट भिडियो मात्र हो साथी। यो चाहिँ मोबाइलको सेट गराउँछु है म,
आइफोन राखौँ न एक लट।
आइफोन राखेर हेरौँ न है कस्तो देख्छ।
के गर्नु?
गर्नै पर्यो।
वा यस्तो बनाउनु पनि मिल्दो रहेछ नि त।
यस्तो बनाउनु मिल्छ है।
अनि लुक्स
आइफोन देखाइदिनु साथी।
ल आइफोन राखेर त्यो ट्राई गरिदिउँ है गाइज।
ल वाह देख्छ है।
अनि आइफोनको लागि पनि मिल्छ है साथीहरू यो चाहिँ ट्याग।
ल भयो त्यस
के गर्नु?
पाएनौ साथी।
हुन्छ हुन्छ।
ल एउटा काम गरेर चाहिँ तिमीले इमान्दारपूर्वक गऱ्यौ भने चाहिँ तिमीलाई दिन्छु म।
ल के काम गर भन्दाखेरि
टक्क यो पैसा लग, के के खानु मन लाग्छ?
ल के खान्छौ ल भन।
के
म कपडा किन्ने नि, जम्मा गरेर
कपडा कपडा खाइने
20 रुपियाँको कपडा आउँछ।
20 रुपियाँ जम्मा गर्ने नि, जम्मा गरेको छ नि मैले खुचुर्कीमा।
ल ल ल
हो र?
कति बनायो आजसम्म ल भन।
ल भन त।
आज 100
100 बनाइसक्यो?
थाहा छ मलाई।
घरमा को को खान त?
अनि 150 पर्छ नि त,
ए एउटा कपडालाई 150 पर्छ?
हो र?
कहाँ पर्छ,
परिहाल्छ नि।
के किन्ने सोच गरेछौ भन, कुन कपडा भाइ?
कहाँ पर्छ ल भन। दस तिमीसँग 20 रुपियाँ चेन्ज छ?
हो र? नो दुस 50 रुपियाँ ट्याक्कै छ।
यत्रो त के दिनु हो, लोभै लाग्छ भनेमा। एउटा काम गरेर आन्छु। के काम गरेर आने हो फेरि? काम पनि के गरेर आनु? तिमीले कति भने अरे?
20।
चेनको पखै मसँग छ कि छैन? झुक्किएर यसो 20 रुपियाँ भयो भने त के जान्थ्यो र होला हो।
भाइ चुरोट त खान्न आउने फेरि हो? घरमा को को छ ल भन त?
ड्याडी छ,
ड्याडी छ।
मम्मी छैन।
ड्याडीले के गर्नुहुन्छ?
ड्याडी
हो र? कति पढ्छौ? थाहा भयो।
1 1।
वानमा पढ्छौ?
ल यो दिन्छु, मलाई फेरि 20 रुपियाँ फर्काइदिनुपर्छ।
ल तिमीले ल
30 रुपियाँ तिमीले कसम के गरेर फर्कान्छौ भन। 10 रुपियाँ के खान्छौ?
म 10 रुपियाँ।
तिमीलाई म 30 रुपियाँ दिन्छु, 20 रुपियाँ चाहिँ मलाई लिएर दिनुपर्छ। के खान्छौ ल?
साँच्ची
10 रुपियाँ के खान्छौ भन पहिला। उहाँनिर पसल छ, उहाँनिर त्यहाँ जाऊ, टक्क 10 रुपियाँको लालपप खाऊ, अनि 20 रुपियाँ तिमी राख, 20 रुपियाँ मलाई लिएर आऊ। ल खै हेर्छु तिम्रो इमान्दारी कति रहेछ।
गएको भाइ त झन् चोरै रहेछ क्या, गइदिएर।
अनि के 50 रुपियाँ दिनु हो त, अहिले आफैले पाउनु गाह्रो छ नि साथीहरू। अब 50 रुपियाँ भनेको त हाम्रो लागि त धेरै हो नि, होइन त?
के गर्नु साथी,
50 रुपियाँ त धेरै हो, त्यही कारणले धेरै दान नै गर्नुहुन्न क्या, मात्तिन्छन् फेरि, मात्तिएर फेरि यत्रो भाइहरूले चुरोट सुरोट खान लाग्यो भने गाह्रो पर्छ।
गाह्रो छ, गाह्रो छ साथी। अनि अनि फोक्सो अनि
यहाँ हामी त खाउन्न चुरोट, चिया मात्र खाएर बसेको यही हो।
अनि क्यान्सर लाग्यो भने गाह्रो पर्छ, के गर्नु पर्छ।
क्यान्सर लाग्यो भने गाह्रो पर्छ, फेरि डोनेसन माग्न हामीसँगै आउँछन्, अनि हामीले फेरि अझै थपेर दिनुपर्छ,
फेरि क्यान्सरको के अरे उपचार गर्नलाई आफै डोनेसन मागिदिनु पर्छ।
आफै डोनेसन माग्नुपर्छ।
10 रुपियाँ नखाएको।
खाएन?
ओ चेन बनाएर ल्याऊ, खै 30 रुपियाँ हेरौँ।
ओ मेरो भाइ ल मेरो भाइ इमान्दारी रहेछ।
ल नाम भन, ल नाम भन। विशाल, राम्रोसँग भन न,
यता यता हेरेर, यता हेरेर ल, यता हेरेर ल दादा, यहाँ क्यामेरामा हेरेर ल।
नाम के रे?
विशाल
विशाल
विशाल के?
ठकुरी।
ठकुरी।
ओ
अनि तिमी यो पैसा लगेर के गर्छौ ल? छपक्क बसेर कपडा किन्ने हो र?
खुद्रु त्यहाँ जम्मा गरेछौ है।
किन कपडा किनेर केटी भेन जाने हो क्या? जान्छ क्या यो भाइ, अरे चन्नाल छ। गर्लफ्रेन्ड छ छैन?
ल ल ल जाऊ है, जान्नौ।
भाइ ल भाइ यस्तो ल छुस्स गर्नु ल, छुस्स मात्र यो ल दादासँग पनि ल
जुस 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 भयो भयो।
झुस। आ भाइ त अरे खतरा रहेछ नि त भाइ। कहाँ जाने? गर्लफ्रेन्ड जानु लाग्यो? गर्लफ्रेन्ड छ छैन? गइदिएर
थोरै थोरै तिम्रो कप वेस्ट हुन्छ होला।
के गर्नु, गाह्रो छ हजुर। खै त हरे दामी देखिला भने दामी देखिन्न त यार।
नाइट भ्यू बवाल नै देखेन नि त गाइस, अनि यत्रो बसेको कामै लागेन।
अनि
अब घरमा कति गाली सुन्ने हो, यत्रो बसेको त फाइदै भएन यहाँनिर।
सुन्ने हो, गाह्रो गाह्रो छ नि साथी। अब हेर्न आएको यही हो, यही हेर्न आएको हामी।
के हामी यहाँनिर यो चर्तीकला हेर्न आऊ? यही हो चर्तीकला हेर्न आऊ हामी।
यही यिनीहरूको ए यिनीहरूको यो हेर्न आएको हो।
फोटोग्राफी
अहिले अहिले
ला त दिन्छु नि अनि।
त हान्न जान्छु है म अहिले फेरि। अहिले के हो यो बाबै? ऊ क्यामराम्यान त्यहाँ आमामामा नसक्दो
नसक्दो नसक्दो। ल म्युजियम नै बन्द भयो त साथी।
गाह्रो छ गाह्रो छ। के गर्नु
यो चाहिँ अहिलेको पाटनको यो क्राउड है, यस्तो हुन्छ नाइटमा चाहिँ। हामी चाहिँ यहाँ दुईजना आइरहेको छ, टक्क बाबामा सुभाष दोस्त अनि म।
के गर्नु साथी, गर्नै पर्यो।
के गर्नु होइन, नाइट भ्यू राम्रो देख्छ होला भनेर आएको, तर नराम्रो देख्यो,
फोटोमा चाहिँ राम्रो देखाएको थियो कि साथी।
यस्तो देख्दो रहेछ। हुन त हाम्रो त्यो मोबाइल पनि त्यस्तै है, के गर्नु, आइफोन परेन, गाह्रो छ नि साथीहरू।
के गर्नु, आइफोन होइन, के गर्नु, वान पिस छ नेपालमै।
नेपालमै वान पिस छ, कभर खोज्न पनि 3-4वटा पसल झ्याउनु पर्छ।
कहाँ तिन चारवटा साथी मान्छु साथी।
ए 5-6वटा त स्योर होला।
जाउलाखेलदेखि यहाँ लगनखेल आइपुग्यो।
जौला तेलदेखि लगनखेल भएन भनेर पाटनै छिर्ने गरायो नि साथी,
के गर्नु साथी, गाह्रो छ साथी।
गाह्रो छ है।
अब नै
हाम्रो भजन कीर्तन हुँदो रहेछ है नाइटमा,
तपाईँको यही हो विशेषता।
दामी देख्दो रहेछ के। फेरि त्यहाँ बाजे चाहिँ बब्बाल नाचिदिनु भएछ। त्यो वाइट फुल वाइट लगाएको चाहिँ हाम्रो यहाँको पण्डित चाहिँ होला।
पण्डित बाजे हो।
हामी पनि यसो एकछिन भजनमा सामेल हौँ है साथी।
होइन साथी, आज हेरौँ, नेक्स्ट टाइम आउला नि त।
नेक्स्ट टाइम चाहिँ हामी भजनमै सामेल हुन्छ।
के गर्नु साथी, फेरि हामी एकैचोटि घुस्न गयो भने नथाहा पाइएला।
ल ल ल डान्स हेर न बाजेको।
ल है
के हो विदेशी बाजे हो क्या हो?
है, भाइ त डेन्जर रहेछ।
हो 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 मा ल विदेशी नै हो यो बाजे त, नत्र यसरी नेपाली बाजेहरू नाच्दैन।
ल है, अब चाहिँ यहाँ ग्रुप हुन लाग्यो।
यहाँ छ नि फेरि एक्स्ट्रा रमाइलो है साथीहरू।
के गर्नु
दामी छ डान्स बाजेको है साथीहरू। सो आज चाहिँ मैले इन्ट्रो दिन बिसरेछु तक होइन, भ्लग गर्छ भन्ने चाहिँ सोचेको छैन थियो। जस्ट भाइ आएको थियो अनि त्यत्तिकै फन गरेको थियो होइन। फन गर्दा गर्दा भ्लगै बन्यो, एउटा कन्टेन्टै पायो। किन भन्दा यहाँ अगाडि चाहिँ हाम्रो बाजेहरू नाचिराख्नु भएको छ, that's why एउटा कन्टेन्टै बन्यो होइन। त्यसमा यत्तिकै अपलोड गर्दैछु होइन।
के गर्नु, गर्नै पर्यो। के गर्छ, छाम्न पर्छ नि।
ल बाजे त उडै रहेछ भने छ्या, ए लेस फुस्के रहेछ।
हेर्दा मात्र संस्कारी बाजे फेरि छामछुम गर्ने नि रहेछ टाइम टाइममा।
अनि बाजे यस्तो त भएन नि। यो व्हाइट कलरमा लगाएको बाजे चाहिँ बब्बाल नाच्नुभएको छ कि कसम,
के गर्नु, टुप्पीको सवाल छ, नाच्नै पर्यो।
टुप्पीको छ। सही हो साथी।
साथी के गर्नु, पऱ्यो के के गर्ला र।
ल ल ल ल त्यो बाजेलाई हेर त, ल मा ल हेर त, ओहो
अब नै ढोटी झर्ला जस्तो गरेछ साथी, के गर्नु, सम्हाल्नै पर्यो। फेरि क्राउडमा फेरि भिडियो भाइरल होला भन्ने डर हुन्छ।
सम्हाल्नै पर्यो। अनि हामी हिँड्छौँ नि,
राम्रै सुनिरह त।
लुक्छ हिँडेर गएको।
दाजुले चाहिँ चिया खान्छ कि भनेर हेरेको होला, हामी खाँदैन नि फेरि। ल कति हो कि चिया व्यापारी, सस्तो मस्तो व्यापार भनेर हेर त यहाँ कति छन् साथीहरू, तिन चारजना चाहिँ एकै ठाउँ।
के गर्नु गर्नु
ल हेर, ल ल ल, जस यो भाइले चाहिँ बबाल गरे है यति सानो एजमा, क्या दामी के।
त्यो भाइलाई देखाउन मलाई भाइ आम्मो
अब जस आफ्नो फ्यामिलीको चाहिँ एउटा प्रेसरको कारणले हिँडिरहेछ होइन। यस्तो भाइहरूको चाहिँ चियाहरू खाइदिनु पर्छ के। अनि अघि भाइ
आएपछि तर मिठो छ क्या भाइले बनाएको नि होइन।
अनि अघि चाहिँ भाइ आएको थियो होइन, सानो भाइ, तपाईँहरूले भिडियो पनि देखिसक्नु भयो होला। अनि क्या पोलाइटनेस के, अब दाइ पैसा दिन्न भने होइन 20 रुपियाँ, अनि हामीसँग छैन थियो, सो पसलमा गएर सातेर आऊ अनि 20 रुपियाँ चाहिँ मलाई फर्काऊ भनेको इमान्दारीपूर्वक फर्कायो होइन। यस्तो भाइहरूलाई चाहिँ दिइराख्नुपर्छ होइन, किनभने थाहा छैन कि साथीहरू अब लाइफले कति कति बेला चाहिँ चेन्ज लिन्छ होइन, के थाहा तिनीहरू पनि भोलि बिहान होइन राम्रै ठाउँमा होलान्। त्यस कुनै बेला हाम्रो साथीहरूले नि हाम्रो दाईहरूले मलाई यस्तो गरेको थियो भन्ने सोच्छन् नि त, त्यही कारणले हेल्प भन्ने कुरा चाहिँ गर्नुपर्छ। सरी भाइ है, ल मा त्यस्तो भन्दा भन्दै फेरि अर्को भाइ आयो फेरि, यति सानो भाइ, जे सबै बिगाएछ भाइले, जे दुईवटा मात्र बाँकी छ अब। तर यो चाहिँ मिठो हुन्न कि खासै, कतिले खानुभयो होला होइन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्। त्यही हो,
के गर्नु कमेन्ट गर्नै पर्यो।
गर्नै पर्यो। कस्तो लाग्छ साथीहरू? म चाहिँ आज खतरा यस्ताले पागल बोल्दैछु नि है।
ल साथी भइरहेछ।
भाइ है, धेरै धेरै नाचेको त के भिडियो गराउनु र होइन, यही हो, यता आउँछन् हल्लाङ हल्लाङ उता जान्छन्। जस सही हो, एउटा संस्कृतिको चाहिँ एउटा अझै पनि जोगाएर राख्नुभएको छ होइन, एकदमै सही हो। किनभने दिनभरि बोरिङ हुन्छ नि त, अनि काम कति काम हुन्छ होइन, बेलुकीमा चाहिँ जस बसेर यति इन्टरटेनमेन्ट अनि एउटा चाहिँ संस्कृतिको बचाउनु पनि हो होइन, एउटा चाहिँ अनि इन्टरटेनमेन्ट पनि हुन्छ, अनि हामीलाई पनि जस आयो भने जस केही चाहिँ हुन्छ भन्ने खालको हुन्छ है।
त्यतातिर
त्यही कारणले संस्कृतिहरू चाहिँ बचाउनु पर्छ भन्ने अभियानमा लाग्नु भएको छ, that's why होइन, एकदमै राम्रो हो।
किप सपोर्ट।
के भन्छ हिन्दू संस्कृति चाहिँ अहिले धेरै नै पछिल्लो टाइम धेरै नै लोप हुँदैछ। जस यसरी चाहिँ संस्कृति बचाउनुपर्छ है। जस गाउँहरूको तुलनामा बजारमा चाहिँ अब यहाँ चाहिँ सबैहरू यस्तो संस्कृति हेर्न आएको होइन कि, वास्तवमा चाहिँ यिनीहरू यहाँ चाहिँ डेटिङ आ हुन् होइन, लुकेसी डेटिङ आनीमा जस भिजिटिङ टाइपले आउँछन् होइन। त्यही हो, हामी पनि त्यही हो हुन त होइन, तर जस यस्तो संस्कृतिहरू चाहिँ जोगाइराख्नुपर्छ भन्ने चाहिँ मेरो कुरो हो होइन।
उयो दोस्त मलाई बब्बल लाग्यो अरे त हनुमान बाजे।
अनि त्यहाँ माथि क्या दामी हनुमान छ, तर के गर्नु नाइटको टाइम पऱ्यो, क्यामेरा राम्रो देख्दैन होइन, आइफोन होइन मैले भनिरहेको छु साथीहरू। ल बाजे त उहाँ अगाडि गएर नाच्दियो, ल ल ल यो बाजे चाहिँ कडा छ हौ।
परै के गर्नु नाच्नै पर्यो। अडिन्छ उनीहरूले। के गर्नु नाच्नै पर्यो।
के हुन्छ
के हुन्छ? राम्रो हुन्छ। राम्रो हुन्छ।
वा यो भाइ, अनि चिया बेच्दैछौ त तिमी त अनि।
चिया खान्न?
ल फेरि चिया
खान्न।
कति हो?
25।
मसँग 20 रुपियाँ मात्र छ।
ल हुन्छ हुन्छ।
20 रुपियाँ, 20 रुपियाँको मात्र।
ल
यो किताब पढ्यो भने के हुन्छ?
राम्रो हुन्छ क्या, केही पनि हुँदैन।
ल राम्रो, कस्तो राम्रो, म गोरो हुन्छु हो कस्तो?
हालिदिउँ दाइ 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 हालिदिउँ
ल हालिदेऊ ल,
दाइ। ल न 50।
पहिला भन के हुन्छ यो किताब लगायो भने?
राम्रो हुन्छ भन्दा
अनि राम्रो म गोरो हुन्छु हो, म गोरो हुन्छु होला है, मेरो पछि धेरै केटीहरू लाग्छन् होला है, हो लाग्दैन कि भाइ? यस्तो किताब कस्तो मान्छेले पढ्छन् भन्दा म देखाइदिन्छु है। हो उहाँ चस्मा लानु भएको छ है दिदी, त्यस्तो दिदीहरू पढ्नुहुन्छ, जाऊ जाऊ देऊ।
भाइ मलाई चिसो चिया खुलायो तिमीले।
भाइले ब्ल्याक टी मिल्क टीको पैसामा बेचिरहेछ, चन्दाल रहेछ है भाइमा। नाम के हो बाबु?
चन्दाल।
नाम राजा बाबु।
के रे?
राजा बाबु।
राजा बाबु।
ओ राजा बाबु, बाबु यो
जाऊ कि उता गएर बेच न, यहीँ आउनुपर्छ हौ भनेर। ल
ओइ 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 ओइ।
टुरिस्ट सोची चाहिँ के आज?
बहिनीको नाम के हो? नाम के हो?
प्रीति।
मिति, मिटी, मिटी, प्रीति।
प्रीति। प्रीति।
ओ प्रीति।
प्रिटी। कतिमा पढ्छौ?
फाइभमा।
फाइभमा पढ्छौ?
फाइभमा।
हो र, राम्रोसँग पढ है।
फेरि भोलि भोलि आउँछौँ, भोलि भोलि खाइदिन्छौँ है।
बोलेर
भोलि चाहिँ फर्स्टमै आऊ है हाम्रोसँग है।
ल ल भोलि स्याटरडे, भोलि आउँछौँ है।
आउँछौ?
है
दाइवाला मिठो चिया खुवाउने है।
फेरि यस्तो चिसो होइन, तातो खुलाउनु पर्छ।
हो र?
ल भोलि भोलि ल।